नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकबिन, देशको राजनीतिमा एउटा नयाँ किसिमको तरङ्ग पैदा भएको छ यो 3-4 दिनको भित्रमा। वाम शक्तिहरू नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्तिले वाम एकता भन्दै एकीकृत रूपमा तालमेल गरेर प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने भएका छन्। यो घोषणा भएको भोलिपल्टै फेरि नेपाली कङ्ग्रेसले लोकतान्त्रिक र प्रजातान्त्रिक शक्तिहरूलाई एकताबद्ध गर्ने प्रयत्न गरेको थियो र त्यो प्रयत्न आजसम्म जारी छ। यो निष्कर्षमा भने पुग्न सकेको छैन। सधैँ एकअर्कालाई आरोप प्रत्यारोप गरिरहने यी वाम शक्तिहरू छोटो समयमै कसरी एकताबद्ध भएर चुनावमा जाने निर्णय गरे त? इङ्ग्लिसमा एउटा भनाइरहेको छ, Politicians are like women in bikini. What they reveal is tempting, but what they hide is vital. कतै यो तालमेलको बीचमा पनि ठुलो कुनै फरक विषय त लुकिराखेको छैन भनेर हेर्ने समय आएको छ। सँगै अब यो तालमेलले देशको राष्ट्रिय राजनीतिलाई कतातिर लैजाला भनेर छलफल गर्ने बेला आएको छ। आज हामी विशेष गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक युवराज घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाजु।
धन्यवाद धेरै धेरै।
दाजु, यो 3-4 दिनको अन्तरालमा जसरी अहिले नेपाली राजनीतिमा चेन्जेसहरू देखिराखेको छ, वाम शक्तिहरूको एकता, त्यसको भोलिपल्टै फेरि नेपाली कङ्ग्रेसले गरेको लोकतान्त्रिक एकताको अभ्यास प्रयास, यसलाई दाजुले कसरी हेरिराख्नु भएको छ?
होइन, यसका एउटा कुरा के हो भनेदेखि नेपाली राजनीतिमा खास गरेर 62-63 पछिको जुन सरकार गठनको प्रक्रिया हो अथवा यति धेरै सरकार एकपछि अर्को, त्यसमा हामीले बराबर रूपमा राजनीतिक दलहरूको समीकरण बन्दै बिग्रिँदै फेरिँदै गएको देखेका छौँ। त्यो अर्थमा नयाँ केही पनि होइन यो। खालि नयाँ के हो भनेदेखि एउटा घोषणा जहाँ एमाले र माओवादीले हामी छिट्टै नै एउटा पार्टीकै रूपमा अगाडि बढ्छौँ अथवा एउटा ठुलो वाम पार्टी, लेफ्ट कम्युनिस्ट पार्टीको निर्माण गर्छौँ भनेर घोषणा गरे, त्यो कुरा नयाँ हो। अर्को बाबुराम भट्टराईको उपस्थिति, बाबुराम भट्टराईलाई अहिले राजनीतिक सहारा चाहिएको छ, त्यसो भएर उहाँको बारेमा त्यही दिनमा केपी ओलीले भन्नुभयो उहाँ त सूर्य चिन्हमै लड्दै हुनुहुन्छ भनेर। त्यसैले भने एउटा घोषणा भयो, एउटा अभ्यास प्रारम्भिक चरणमा छ, तर दुइटै दलहरू ढुक्क भइसकेको अवस्था छैन। नत्र भनेदेखि उनीहरू जस्तो बाबुराम भट्टराई जसरी सूर्य चिन्हमा चुनाव लडेका थिए त्यो एउटै चिन्हमा माओवादी पनि त लड्न सक्थ्यो नि, होइन? तर उनीहरूले क्यान्डिडेटहरू साझा राखे पनि आफ्नो चुनाव चिन्हमा नै निर्वाचनमा जाने भएका छन् यसपल्ट। त्यसैले हेरौँ, एउटा कुरा के हो भनेदेखि यदि सिद्धान्तका आधारमा, नीतिका आधारमा र मान्यताका आधारमा अथवा समान मान्यता नीति बोकेका दलहरू एक ठाउँमा आउँछन् भने त्यो नराम्रो कुरा होइन। तर त्यो सम्भव देखिँदैन, किनभनेदेखि नेपालको राजनीतिमा व्यक्तिको केन्द्रीयता छ, व्यक्तिको महत्वाकांक्षाको केन्द्रीयता छ। सरकारहरू, विभिन्न दलका सरकारहरू भन्दाखेरि पनि उनीहरू नीति र कार्यक्रममा आउँदैनन्। रोटेसनल बेसिस, 9 महिना यो, 8 महिना यो, 8 महिना त्यसपछि अर्को यो मान्छे, अर्को यो मान्छे भन्छन्, नीति र कार्यक्रम त आउँदैनन्। त्यसैले एउटा भनौँ न निर्वाचन आएको छ, निर्वाचनमा हामीले ठुलो हैसियत लिनुपर्छ, हामी दुईवटा सँगै जाउँ भन्ने मान्यता हुनसक्छ उनीहरूमा, तर व्यवहारिक रूपमा आउने दिनमा त्यो कसरी बढ्ला र उनीहरूले घोषणा गरेको जुन त्यसको अर्को चरण हो त्यो प्राप्त होला कि नहोला त्यसमा शङ्का छ मलाई। र अर्को त्यो सँगै यहाँले कङ्ग्रेसले त्यसकै प्रतिक्रिया स्वरूप सुरु गरेको अर्को एकता प्रयास हो। मेरो विचारमा त्यो नन लेफ्ट गठबन्धनको प्रयास हो। तर अर्को एउटा के भन्छ भने राजनीतिमा हरेक पार्टीका नीति, सिद्धान्त, मान्यता ती प्राथमिक हुन्छन्।
होइन। र त्यसैले उनीहरूका गतिविधिहरू, कार्यक्रमहरू त्यसबाट निर्देशित हुन्छन्। तर कहिले कहिले पार्टीहरूले अर्को पार्टीले के गर्छ त्यसका आधारमा केही प्रतिक्रियाबाट निर्देशित भएर पनि निर्णय गर्नुपर्ने हुन्छ। तर प्रतिक्रियाकै आधार मात्रै पार्टी चल्दैन, अगाडि बढ्न सक्दैन। उसका लागि ठोस नीति, कार्यक्रम हुनु आवश्यक छ। र नेपाली कङ्ग्रेसले सुरु गरेको जुन अहिलेको एकता प्रयास हो, गठबन्धन प्रयास हो, त्यो प्रतिक्रियाको एउटा अभ्यास हो, प्रतिक्रियामा आएको अभ्यास हो। त्यसैले पहिला एक्सन नै कतातिर जान्छ भन्ने थाहा नभइकन त्यो रियाक्सन यो डिरेक्सनमा जान्छ भनेर भन्नु सकिँदैन। तर त्यो रियाक्सनमा पनि त्यो जुन रियाक्सनबाट जन्मिन लागेको, जन्मिने सम्भावना भएको गठबन्धन छ, त्यसमा पनि एउटा ठुलो भूमिका खेल्न सकिन्छ अथवा बार्गेन गर्न सकिन्छ भन्ने हिसाबले आज मधेसका दुईटा पार्टीहरू जुन आन्तरिक रूपमा प्रतिद्वन्द्वी हुने एकअर्काका फोरम होइन, सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले पनि गठबन्धन गर्ने निर्णय गरे। त्यसो त्यो निर्णय उनीहरू के भने त्यहाँ प्रान्तको इलेक्सनमा र जहाँ उनीहरू लड्छन् 50-50 बेसिसमा, जस्तो एमाले र माओवादीले 60-40 बेसिसमा एउटा गठबन्धन बनाए, यिनीहरूले बराबरको हैसियतमा त्यो गठबन्धन गरेका छन्। तर त्यसको मुख्य उद्देश्य मलाई लाग्छ भोलि कुनै गठबन्धनमा मिसिँदाखेरि लेफ्टमा अथवा कङ्ग्रेसमा आफ्नो बार्गेन गर्ने हैसियत बढाउनलाई उनीहरूले त्यसो गरे जस्तो लाग्छ मलाई। त्यसमा पनि प्रतिक्रिया ज्यादा, रणनीति ज्यादा, तर नीतिको अंश कम छ।
ठिक छ दाजु, यो जुन घटना भयो यो घटनालाई हामी एकदमै सामान्य भनेर बुझ्न सक्छौँ?
होइन, सामान्य र असामान्य त के भन्ने, अब प्रचण्ड र देउबाको सरकार त सरी प्रचण्ड र ओलीको सरकार त 2016 जुलाईभन्दा पहिले पनि त थियो नि होइन। सुशील कोइरालाले पदत्याग गरेपछि, संविधान जारी भएपछि जब ओलीको नियुक्ति भयो प्रधानमन्त्रीमा, त्यसमा माओवादी पनि थियो। मैले खालि के भने भनेदेखि नयाँ कुरा भनेको उनीहरूको घोषणा, पार्टी एउटै पार्टी बनाउने घोषणा मात्रै नयाँ कुरा हो। त्यसबाट यसलाई अब सामान्य मान्नुहोस् नमान्नुहोस्, तर एउटा के भने भइराखेको घटनाको फेरि एउटा इनएक्सन हो, फेरि त्यो भनौँ न त्यो मञ्चन गरिएको एउटा अर्को अभ्यास हो।
यो जुन अहिले कार्यगत एकता गर्ने र निर्वाचनपछि पार्टी एकतासम्मको विषय छ, यो पार्टी एकताको विषयमा यो स्ट्रङ आधार केही देखिन्छ?
होइन, पार्टी एकता त मैले अघि पनि भने एउटै सिद्धान्त बोकेका पार्टीहरू छन्, कम्युनिस्ट लेभल लागेको छ, फोटो तिनै झुन्डिन्छन्, नेपाली नेताहरूको फोटो त्यहाँ झुन्डिँदैन, मनमोहनजीको एमालेमा झुन्डिन्छ क्यारे उता, नत्र अरूको त झुन्डिँदैन, त्यहाँ मदन भण्डारीको पनि झुन्ड्याउँछन्, तर त्यहाँभन्दा उता त विदेशीहरूकै फोटो लगाएको हुन्छ। त्यो अर्थमा समान हैसियत छ। अर्को पनि एउटा समानता छ, अलिकति अप्ठ्यारो खालको, त्यो त्यति सकारात्मक होइन। के भनेदेखि ओलीको राजनीतिक जीवनको प्रारम्भ अथवा 70को दशकमा उनले पनि आफूले वर्ग शत्रु भनेका व्यक्तिहरूको हत्याको राजनीतिबाट आफ्नो राजनीति सुरु गरेका हुन् र प्रचण्डले र बाबुराम भट्टराईले पनि 90को दशकमा त्यही गरेका हुन्। त्यो पृष्ठभूमि त छ, तर उनीहरूले त्यसलाई त्यागेर शान्ति प्रक्रिया र प्रजातान्त्रिक अभ्यासमा आएको हो नि त होइन। त्यसो भए भविष्यमा उनीहरू कसरी जान्छन् त्यो हेर्न बाँकी छ। तर त्यसले गर्दाखेरि अहिले त्यसबारे भनौँ न यो सम्भव छ कि छैन भन्ने बारे तत्काल मैले अघि पनि भने व्यवहारबाट भोलिका दिनहरूमा उम्मेदवारहरू आउलान्, अब बाबुरामले कति माग्छन् होइन, प्रचण्डका क्यान्डिडेट को हुन्छन् त्यहाँ विद्रोह हुनसक्छ। किनभने यो जुन एकता भयो त्यो नेतृत्व तहको तहमा भएका विभिन्न अथवा उनीहरूले डेजिग्नेट गरेका दुई चारजना मान्छेहरूको बिचमा भएका थुप्रै मिटिङहरूपछि पुगिएको निर्णय जस्तो देखिन्छ। त्यसमा पार्टीका धेरै नेताहरू बेखबर छन् होइन, उनीहरूले कसरी रियाक्ट गर्छन्। जस्तो माओवादी गोपाल किराँतीको आएको छ, अब एमाले पनि धेरैजना हतोत्साहित भएको छन्। त्यहाँ स्वाभाविक चरणबाट स्वाभाविक प्रक्रियाबाट नेतृत्व तहमा पुग्छौँ कि भन्ने व्यक्तिहरू अब त्यहाँ नेतृत्व तहमै अन्तबाट आएपछि हामी कहाँ भन्ने पनि छ होइन। त्यसैले धेरै कुराहरू अहिले र चुनावको बिचमा हामीले हेर्नुपर्ने छ।
यसमा बाहिर उनीहरूले भनिराखेको विषय चाहिँ हामी एउटै कम्युनिस्ट पार्टी डिजाइन गर्नका लागि यो गरिराखेका छौँ र यसलाई योबाट हामी देशको समृद्धि खोजिराखेका छौँ, यो बाहिर भनिराखेका छन्। यसमा हामीले सामान्य रूपमै मूल्याङ्कन गर्न सक्ने विषय भनेको कङ्ग्रेस र माओवादीको सरकारमा हलचल लिएर आउनु र आउँदै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अग्रता कायम गर्नु, योभन्दा पनि भित्रको अरू केही हिडन फ्याक्टर देख्नुहुन्छ तपाईँ?
होइन, तत्कालिक लक्ष्य त्यो होला होइन, प्रोभिन्सियल इलेक्सन, प्रान्तीय निर्वाचन हुँदैछ, संसदमा निर्वाचन हुँदैछ, त्यसो भएर त्यहाँ बहुमत गर्नु, बहुमत बनाउनु। र अर्को के थियो भनेदेखि विगतमा पनि संसदमा तपाईँले हेर्नुभयो भनेदेखि झन्डै 60% जति वामहरूको भोट ल्याएछन् उनीहरूले। त्यसलाई सिटमा ट्रान्सलेट गर्दाखेरि हामी ठुलो आकारमा आउँछौँ भन्ने एउटा स्वाभाविक क्यालकुलेसनबाट। र अर्को भनौँ न, यो त बिचबिचमा भनेकै हुन्, वाम एकताको कुराहरू त बिचबिचमा धेरैचोटि उठेको छ एकताको बारेमा, मर्जरको बारेमा मात्रै कुरा भएको छैन।
धेरैचोटि उठे।
त्यसमा त्यो कुरा बराबर भएको हो। तर फेरि पनि मैले भने अब त्यसमा गठबन्धन अहिलेसम्म कुनै पनि गठबन्धन 8 महिना 9 महिना 10 महिनाभन्दा बढ्दा नटिक्नुको कारण के हो भनेदेखि उनीहरूमा व्यक्तिगत महत्त्वाकांक्षा ज्यादा, पद र प्रतिष्ठाको ज्यादा, अनि जवाफदेहीविहीन तरिकाबाट राज्य सञ्चालन गर्नुमा ज्यादा रुचि, त्यसले गर्दाखेरि नै यो टुटफुट भएको हो होइन। नत्र भनेदेखि त तपाईँले 2063 यता हेर्नुभयो भनेदेखि कङ्ग्रेस, माओवादी र एमाले एउटा चिफ जस्टिस छोडेर त सबै तिनै पार्टीका नेताहरू नै प्राइम मिनिस्टर भएको छ नि त, तिनै दोहोरिएका छन्, तर फरक फरक समीकरणमा त्यो नेतृत्वमा उनीहरू आएको छन्।
ठिक। हामीले जुन 12 बुँदे सम्झौता भयो, त्यो 12 बुँदे सम्झौताको साक्षी हाम्रो छेउडा छिमेकी राष्ट्र छ। त्यो छिमेकी राष्ट्रले बीचबीचमा हामीमाथि गरेको हस्तक्षेप हामीले प्रष्ट रूपमा देख्यौँ। त्यसो गरिरहँदा अर्को एउटा शक्ति राष्ट्र छ हाम्रो उत्तरतिर, अनि यो दुवै राष्ट्रले यहाँनिर अलिकति गेम खेलेको जस्तो देख्न सकिन्छ, यसमा एनालाइसिस गर्न सकिन्छ।
होइन, पक्का भने म पहिला यसरी गरौँ, तपाईँले नाम लिनु भएन, भारतले 12 बुँदे सम्झौता गरायो। 12 बुँदे मार्फत उसले दुई तिनवटा काम गर्यो। एउटा 12 बुँदे पछिको र त्यसपछि जब जनआन्दोलन हो, 12 बुँदेको दोस्रो बुँदामा के लेखिएको छ भनेदेखि नेपालमा निरङ्कुश राजतन्त्रको अन्तका लागि निर्णायक आन्दोलन गर्ने भनेर त्यो एजेन्डा भारतले दियो, भारतको मध्यस्थतामा गरियो, जुन आफैमा एउटा आपत्तिजनक कुरा हो। एउटा छिमेकी राष्ट्रले नेपालमा आन्दोलन गराउने भन्ने एजेन्डा दिँदैन, तर हाम्रा महत्त्वाकांक्षी नेताहरूले त्योलाई स्वीकार गरे। त्यसमा गिरिजाप्रसाद कोइराला पनि छन्, माधव नेपाल पनि छन्, प्रचण्ड बाबुराम पनि छन्। अनि त्यसपछि जब आन्दोलन भयो चैत वैशाख 63, 62 चैत र 19 दिन चल्यो होइन। त्यसको आन्दोलनको आखिरीतिर तपाईँले याद होला करण सिंह आए, प्रधानमन्त्री मनमोहन सिंहका विशेष दूत बनेर, र उनीहरूले र त्यसमा श्यामशरण त्यो बेलाको विदेश सचिव पनि आए। सबभन्दा एउटा डिप्लोमेसी अफ डिसिट भनेर मैले भनेको छु पहिला, धोखाधडीको कुटनीतिमा के गर्यो भनेदेखि सात पार्टीको चाहना अनुसार राजाले एउटा सन्देश वक्तव्य दिए होइन, शाही घोषणा भयो। त्यो शाही घोषणाले के के गर्यो भनेदेखि आन्दोलनको नेता गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने भयो र राजा ज्ञानेन्द्रले शपथ दिलाए गिरिजाप्रसाद कोइरालालाई। विघटित र आयु पुरा गरिसकेको संसदलाई, प्रतिनिधि सभालाई पुनर्जीवित गरियो। तेस्रो, राजाबाटै के घोषणा भयो भनेदेखि अबको संविधान निर्वाचित संविधान सभाले बनाउँछ भनेर भनियो। र चौथो, आज नेपाली जनताले आफूलाई सार्वभौम सत्ता, सार्वभौमका स्रोत भन्छन् भनेदेखि त्यसको आधार त्यही शाही घोषणा हो होइन। चारवटा कुराहरू भनियो र राजाले आफ्ना शर्तहरू पुरा गरे त्यो सहमतिको। त्यसमा भारतले कहाँनिर धोका दियो भनेदेखि अथवा धोकाधडीको कुटनीति गर्यो भनेदेखि त्यति भएर जब संसद पुनर्स्थापित भयो, पहिलो बैठकमा के के घोषणा भयो त भन्दा अब उपरान्त राजपरिवारका सदस्यहरूलाई पनि करको दायरामा ल्याउने होइन, अनि र राजाको छोरी पनि राजा हुनु पाउने भन्ने उत्तराधिकारी हुने कुराहरू भयो नि त। र त्यही घोषणाबाट नेपाल धर्मनिरपेक्ष पनि भयो। अनि त्यसपछि आएर माओवादीलाई इन्डियाले इन्स्टिगेट गर्यो, के भनेर भनेदेखि अब नेपालमा निरङ्कुश यो राजतन्त्र हटाउनु नै एजेन्डा हो, यसलाई त्यस भएर हामी त्यसलाई स्वीकार गर्दैनौँ भनेर भनियो। र श्याम शरणले के भनिदियो भनेदेखि नेपाली जनताको चाहना जे हो त्यसलाई भारतले सम्मान गर्छ भनेर एउटा मिली महत्त्वमा त्यो कुराहरू प्रायोजित रूपमा गरियो। र त्यहाँनिर त्यति मात्रै भएन, नेपाल र भारतको सम्बन्धका विभिन्न पक्षहरूको कुरा गरिन्छ, सभ्यताका कुरा गरिन्छ, संस्कृतिका कुरा गरिन्छ, होइन, धर्मका कुरा गरिन्छ र त्यसको एउटा मेजर लिङ्क भनेको मोनार्की थियो, दुईटा राज्यको बिचको सम्बन्ध एउटा, र उनीहरूले धेरै पहिलादेखि डिल गर्दै आएको संस्था थियो एउटा, त्यो भयो। अर्को झन्डै 70-71 वर्ष पहिले स्थापित नेपाली कङ्ग्रेस भारतमै स्थापना भएको थियो। भारतकै स्वतन्त्रता आन्दोलनको फ्ल्याग एन्डतिर, र त्यहाँ उनीहरूले त्यो नेपाली कङ्ग्रेसका धेरै सदस्यहरूले भारतको स्वतन्त्रता सङ्ग्राममा महत्त्वपूर्ण भूमिका पनि खेलेका छन्। बीपी कृष्णप्रसाद भट्टराई, होइन, सबैजना जेल गएको छन् उसमा। अनि त्यो सबभन्दा भारतीय राजनीतिक पक्षसँगको सबभन्दा पुरानो सम्बन्ध बोकेको पार्टी नेपाली कङ्ग्रेस हो, होइन। र नेपाली कङ्ग्रेसको घोषित मान्यता र बीपी कोइरालाले अन्तमा भनेको राष्ट्रिय मेलमिलापमा के भनियो भनेदेखि राज संस्थाले राष्ट्रियतालाई प्रतिनिधित्व गर्छ र नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक शक्तिलाई प्रतिनिधित्व गर्छ। यी दुईटा मिलेर गए मात्रै नेपालको स्वतन्त्रता बच्छ र नेपाल समृद्ध बन्छ, स्थायित्व त्यहाँ हुन्छ भनेर बीपीले भन्नुभयो। र बीपीको अन्तिम नारा र मान्यता त्यही रह्यो। 82मा बीपीको डेथ भयो। त्यसपछि आएर अब म यो करण सिंह र श्यामशरण मिश्रले के भयो भनेदेखि उनीहरूले त्यो नेपाली कङ्ग्रेस त्यति पुरानो सम्बन्ध भारतीय राजनीतिक पक्षसँग रहेको त्यति पुरानो सम्बन्ध बोकेको नेपाली कङ्ग्रेसलाई अपमानित गरेर के गरिदियो भनेदेखि तिमीहरूले नेपाल माओवादीको एजेन्डालाई बिना कुनै रिजर्भेसन स्वीकार गर भनेर त्यो दबाब दियो र ताली बजाएर गणतन्त्र र धर्मनिरपेक्षतालाई नेपाली कङ्ग्रेसले स्वीकार गर्यो। त्यति मात्रै होइन, एमाले पनि त्यही हैसियतमा माओवादीको एजेन्डालाई स्वीकार गर्यो। नत्र भने त केपी ओलीले भने हो नि त बैलगाडी चढेर अमेरिका पुगिँदैन भएर, होइन त। तर त्यति भएर मैले खालि यो कुरा किन ल्याएको भनेदेखि अब आएर हेर्नुहोस्, त्यो 2006 कुरा भयो। अब 2017मा आइपुग्दाखेरि के देख्यौँ हामीले भनेदेखि एमाले पनि, सरी माओवादीले पनि आफूलाई त्यो हैसियतको पार्टी त मान्दो रहेछ। ऊ एमाले भन्दा आफूलाई कमजोर ठान्दो रहेछ र एमाले 60% लिने र आफ्नो हैसियत 40%को मान्दो रहेछ नि त। त्यसो भएर भारतले एउटा माओवादीलाई कृत्रिम शक्ति दिएर नेपालमा आफ्नो एजेन्डा र प्रभुत्व स्थापित गर्यो र मोनार्कीको एक्जिटपछि नेपाली जनताको संलग्नता बिना र कुनै प्रक्रिया बिना मोनार्कीलाई हटाइएपछि जुन रिक्तता आयो नेपालमा, त्यो रिक्ततामा स्वाभाविक रूपमा नेपालमा आफ्नो सुरक्षादेखि लिएर विभिन्न किसिमका सरकारहरू देख्दै आएको चीन पनि प्रवेश गर्यो। भारतको प्रतिद्वन्द्वी शक्ति हो, प्रतिस्पर्धी हो। नेपालको मामिलामा भारत र चीनमा कहीँ सहयोगको पनि आउँछ, उनीहरूको कोअपरेसनको पनि कुरा आउँछ, त्यहाँ प्रतिस्पर्धा पनि आउँछ र कहिले कहिले द्वन्द्व फरक मत पनि छन्। तर अहिले आएर चीन नेपालमा बढी स्वीकार्य देखिन थालेको छ र भारत एकदमै अलोकप्रिय, खास गरेर नाकाबन्दी पछिको अवस्थामा एकदम अलोकप्रिय भएको अवस्था छ। यो अवस्था, यो यथार्थ हो, यो यथार्थ हो, यो सुखद कुरा होइन। नेपालको राजनीतिमा विदेशीहरूको निर्णायक भूमिका चाहे छिमेकका हुन् चाहे टाढाका हुन् नमागिएको हुन त। 12 बुँदे त नेपाली जनताले, नेपाली नेताहरूले, 8वटा नेताहरूले लम्पसार परेर लिएर आएका हुन्, भित्र्याएका हुन्। त्यसको प्रतिक्रिया हुँदैन भन्ने मान्यता भारतको अहिले गलत साबित भयो। र आजको दिनमा अस्तिको वाम एकता पछि मलाई के लाग्छ भनेदेखि 12 बुँदेको एकदमै विधिवत अवसान भयो है, 12 बुँदेको विधिवत अवसान भयो। अब भारतले त्यसलाई कुन रूपमा लिन्छ? नेपाल होइन हाम्रो स्फेयर अफ इन्फ्लुएन्सकै कन्ट्री हो, यसमा हामीले नै राजनीति गर्ने भन्ने मान्यता राख्यो भने रियाक्सन पनि बढ्ला होइन, फेरि बाहिरको दबाब पनि बढ्ला होइन। यसबाट हामीले राइट लेसन लिनुपर्छ, नेपालको सार्वभौम सत्तालाई हामीले स्वीकार गर्नुपर्छ र हाम्रो कारण नेपालमा आएको व्यथितिलाई सम्बोधन गर्न सायद हामीले ती 12 बुँदेका हस्ताक्षरकर्ता नेताहरू, गिरिजाप्रसाद कोइरालाको त डेथ भइसक्यो होइन, ती नेताहरूलाई कमसेकम तपाईँहरूले र हामीले मिलेर जुन सोचेका थियौँ नेपालमा यसबाट प्रजातन्त्र सुदृढीकरण हुन्छ, शान्ति आउँछ, स्थायित्व आउँछ र आर्थिक समृद्धि हासिल गरिन्छ भन्ने जुन साझा लक्ष्यका साथ हामीले जे निर्णय लिएका थियौँ त्यो गल्ती हो। त्यसलाई तपाईँहरू सच्याउनुहोस् आफै र आवश्यकता पऱ्यो भने जनताका जानुहोस् भन्ने त्यो भन्ने नैतिक हैसियत त भारतले राख्छ।
होइन? तर त्यहाँभन्दा बढ्ता गयो भनेदेखि फेरि, किनभने यो असफलता भारतको हो।
ठिक छ, ठिक छ दाजु, छोटो विश्राम लिन्छौँ, फेरि कुराकानीको क्रमलाई जोड्छौँ। दर्शकवृन्द, आजको माउन्टेन फोकसमा हामी विशेष गरी यो देशमा भइराखेको वाम गठबन्धन र त्यसको प्रतिक्रिया स्वरूप भइराखेको लोकतान्त्रिक गठबन्धनको अहिले जुन प्रक्रिया अभ्यास छ त्यसका विषयमा कुराकानी गरिराखेका छौँ र यसले देशको अब आउने राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका विषयमा कुराकानी गरिराखेका छौँ। कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ छोटो विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत छ माउन्टेन फोकसमा। आजको माउन्टेन फोकसमा हामी देशमा भइराखेको जुन गठबन्धनको निरन्तरको घटनाका विषयमा छलफल गरिराखेका छौँ र यसले देशको राजनीतिमा पार्ने प्रभावका विषयमा कुरा गरिराखेका छौँ। हामीसँग विश्लेषक युवराज घिमिरे हुनुहुन्छ। दाजु पुनः स्वागत छ।
धन्यवाद धेरै धेरै।
दाजु, यो जुन गठबन्धनमा अब म कम्युनिस्ट पनि होइन, म माओको सिद्धान्तलाई पनि मान्दिनँ, अब नयाँ शक्ति ल्याउनुपर्छ भन्ने बाबुराम भट्टराई पनि फेरि यही गठबन्धन वाम भनेर जोडिनु भयो, यसलाई कसरी हेर्नुहुन्छ दाजु?
होइन, मैले भने बाबुराम मात्रै होइन, नेपालको राजनीतिमा विगत 11 वर्षमा सबभन्दा बढी देखा परेको प्रवृत्ति के हो भनेदेखि राजनीतिले गुमाएको, राजनीतिक नेतृत्वले गुमाएको विश्वसनीयता हो। विश्वसनीयतालाई हामीले उनीहरूका बोली र उनीहरूका कामको बिचको अन्तरबाट नाप्छौँ। त्यो अन्तर जति सानो भयो विश्वसनीयता त्यति ठुलो हुन्छ, त्यो ग्याप जति ठुलो भयो विश्वसनीयता त्यति
बढ्दै कम हुँदै जान्छ।
कम हुन्छ। अब त्यसैले बाबुरामजी अहिले कमजोर भएको बेलामा त्यो देखा पर्यो, नत्र भने हामीले हेरौँ को अपवाद छ होला, कोही छ र?
ठिक, यो भनेपछि यो तीन शक्तिलाई एकीकृत गर्ने चाहिँ सिद्धान्त मात्र होइन, त्योभन्दा धेरै अरू फ्याक्टरहरू छन्।
मलाई लाग्छ सिद्धान्त त पहिलेदेखि नै त थियो नि त होइन, तर किन एमाले र माओवादी एकअर्काको ठुला, मतलब माओवादीको लागि कङ्ग्रेस बढी स्वीकार्य हुन गयो, एमाले कम स्वीकार्य हुन गयो नि त होइन र। त्यसो भएर त्यति मात्रै होइन होला, अब उनीहरूको महत्त्वाकांक्षा एक ठाउँमा हो, केही हदसम्म एउटै स्कुलिङको पनि कुरा आयो होला, तर अरू केही बाहिरी फ्याक्टर पनि भयो होला। अर्को मैले अघि नै भने भारतले अब त्यो भूमिका खेल्न सक्ने अवस्था रहेन। बाह्र बुँदे हुँदा पनि हिजो कान समातेर दुईवटा पार्टीहरूलाई गाली गरेर हप्काएर पनि एक ठाउँमा ल्याउन सक्ने अवस्था थियो। हामीले देखाएको छौँ भारतको, हामीलाई थाहा छ, विवश भारतका राजदूतले यहाँका हुनेवाला प्रधानमन्त्रीलाई हप्काएको छन् होइन, र त्यो एकदमै आपत्तिजनक। तर त्यसका लागि भारतको कूटनीतिज्ञलाई भन्दा नेपालका नेताहरूले नै गाली गर्नुपर्छ, दोष दिनुपर्छ, किनभने यो परिस्थिति उनीहरूले सिर्जना गरेको हुन्। किनभने उनीहरूले नेपाली जनताको अस्मिता र सार्वभौम चाहनालाई प्रतिनिधित्व गर्दा गर्दै पनि असाध्यै नराम्रो तरिकाबाट, असाध्यै कमजोर तरिकाबाट लम्पसार परेका छन्। र त्यो अनि त्यसैले गर्दाखेरि हामीले भनौँ न यो खेलमा बाहिरी भूमिका थिएन भन्न मिल्दैन, त्यो भित्राइएको छ। वैधानिकता दिएको 12 बुँदे मार्फत भारतको भूमिकालाई वैधानिकता दिएको छ, यद्यपि 12 बुँदे अब समाप्त भयो। र अर्को जब यो बिचमा मैले अघि पनि राज संस्थाको कुरा गरेँ, त्यो के थियो भनेदेखि राज संस्था हटेपछिको रिक्ततामा चीन पनि ठुलो आकारमा यहाँ आयो, उसको लगानी बढ्यो, उसका टुरिस्टहरू ठुलो सङ्ख्यामा नेपाल आएका छन् र ती इन्ट्रेस्टहरूलाई प्रमोट गर्नलाई, प्रोटेक्ट गर्नलाई ऊ नेपालमा आफू अनुकूलको राजनीति होस् भन्ने पनि चाहना राख्छ। त्यसमा नेपालमा खास गरेर पश्चिमी डोनर्सहरूबाट र भारतको अनुमोदन, त्यो बेलाको ब्युरोक्रेसी भनौँ न, त्यो बेलाको जुन गणतन्त्र पक्षीय ब्युरोक्रेसी हो, 12 बुँदेको पक्षधर हो, त्यसले धर्मनिरपेक्षतालाई स्वागत गर्यो। त्यो नाममा धर्मनिरपेक्षतालाई युरोपेली शक्तिहरूले बुझेको के भने धर्म परिवर्तनको अधिकार बिनाको धर्मनिरपेक्षताले अर्थ राख्दैन भन्ने हो। त्यसो भएर उनीहरूले त्यहाँबाट गर्दाखेरि चाइना अलिकति सशङ्कित हुन पुग्यो होइन, भोलि यही धर्मको खोल ओढेर पश्चिमी शक्तिहरू नेपालमा बढी हामीलाई घेर्छन् कि भन्ने पनि शङ्का छ।
एक्ज्याक्ट।
अर्को जातीय सङ्घीयताको नाममा हामीलाई पनि टुक्राउने कुरा गर्छन् कि भन्ने पनि छ। त्यसले ऊ स्वाभाविक रूपमा आउन थाल्यो। तर एउटा फरक के भयो भनेदेखि चीनले नेपालमा आउँदाखेरि सधैँ यहाँको सार्वभौम सत्तालाई सम्मान गरेर आयो र उसले मतलब एन्टी स्टेट, राज्य विरोधी शक्तिहरूसँग साँठगाँठ गरेन, जबकि भारत र पश्चिमाहरूले चाहिँ राज्य विरोधी शक्तिहरूलाई सँग मितेरी लगाएर पनि राज्यलाई कमजोर पार्ने र राज्यलाई विवश बनाएर आफ्नो मागहरूलाई अनुमोदन गराउने वातावरण पनि सिर्जना गरे।
एक्ज्याक्ट।
त्यो चाहिँ फरक छ। त्यसले गर्दाखेरि चीनले अझै पनि म अझै पनि के भन्छु भनेदेखि विदेशी शक्तिहरू आएर नेपालको राजनीतिलाई सञ्चालन गर्नु नेपालीहरूले चाहेको भन्दा अरू विषयमा त्यो आपत्तिजनक हो, त्यो सुखद कुरा होइन। तर पनि नेपालमा आएका शक्तिहरूमध्ये यो जुन स्पष्ट मैले भने उनीहरूको आचरणको मा भिन्नता, त्यसले गर्दाखेरि चाइना अझै पनि स्वीकार्य देखिन्छ।
ठिक। अब दाजु, यो गठबन्धनका जगहरू त्यति बलिया त छैनन्, यद्यपि यो निर्वाचन पछाडि यी एकताहरू सफल भए र साँच्चीकै पार्टी एकीकरणसम्म पुग्यो, त्यस पछाडि देशको राजनीतिलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, यदि यो पार्टीहरूमा चुनावका ताका विद्रोह भएन र यिनीहरूले बहुमत ल्यायो भनेदेखि त्यसले मोटिभेट गर्छ। जुन घोषणा गरिएको छ पार्टी एकताका लागि यी नेतृत्वलाई मोटिभेट गर्छ। तर त्यसमा अर्को कुरा के पनि हुन्छ भनेदेखि, र भनौँ न अघि मैले भने भारत विरोधी पोस्चर नलिएलान् लिखित रूपमा, तर एउटा विश्व मान्यता हुन्छ नि, वर्ल्ड भ्यू त छ नि त कम्युनिस्ट पार्टीहरूको, भारतले हेर्ने दृष्टिकोण एउटा होला, भारत अर्को रूपमा, किनभने भारतले नेपाललाई कसरी हेर्छ भने उसको अवधारणा पनि छ, त्यो अवधारणा यथार्थसँग जोडिएको पनि होला, नजोडिएको पनि होला, त्यो हुन्छ। फेरि चीनले अर्को किसिमले हेर्ला, ती खेलहरू हुन्छन् र अर्को अन्तर्राष्ट्रिय समीकरणमा पक्कै पनि यसले असर पार्छ। र तर अर्को के भनेदेखि ओली पपुलर हुनुको पछाडि एउटा मुख्य कारण के हो भनेदेखि 2017मा संविधान आएपछि जब 134 दिनको नाकाबन्दी भारतले लगायो, त्यो नाकाबन्दी विरुद्ध जब नेपालमा जुन सेन्टिमेन्ट देखिएको त्यो नेसनल सेन्टिमेन्ट, त्यो नेसनल सेन्टिमेन्ट अथवा नेसनलिस्ट सेन्टिमेन्ट भारतको विरोधमा थियो, त्यो नेसनलिस्ट सेन्टिमेन्टसँग ओलीले आफूलाई जोडे, त्यसले गर्दाखेरि उनी लोकप्रिय भएका हुन्, अरू कारणबाट होइन।
त्यसलाई
त्यसैले हेरौँ उनले कसरी त्यो नेसनलिस्ट सेन्टिमेन्टलाई अगाडि बढाउँछन्। तर यति मात्रै होइन, अहिलेको परिस्थितिमा अरू कुराहरू छ हामीले हेर्नुपर्ने, तत्काल हेर्नुपर्ने। सरकार छ, गठबन्धन, त्यसमा माओवादी पनि अहिले माओवादी सरकारमा पनि छ, माओवादी प्रतिपक्षमा पनि छ।
प्रतिपक्ष
अनि प्रधानमन्त्रीले के निर्णय लिन्छन् थाहा छैन, माओवादीका मन्त्रीहरूले राजीनामा दिने चान्स कम्ती छ, प्रधानमन्त्रीले हटाउँछन् कि हटाउँदैनन्, ती मन्त्री नै बनेर निर्वाचनमा जान्छन् कि, यो कुराहरू एउटा भयो। भोलि उसले हटायो भनेदेखि निर्वाचन आयोगले के गर्ला, राष्ट्रपतिको कदम के होला, होइन, त्यो दुईटा छ। र अर्को कुरा के हो भनेदेखि त्योभन्दा नि महत्त्वपूर्ण कुरा, राष्ट्रपतिले यसमा केही कदम उठाउँदाखेरि राष्ट्रपतिको रूपमा काम गर्नुहोला अथवा एमालेको एउटा नेताको रूपमा, सभामुखले केही निर्णय लिँदाखेरि सभामुखको रूपमा या माओवादी काडरको रूपमा, या निर्वाचन आयुक्तले, प्रमुख निर्वाचन आयुक्तले केही निर्णय लिँदाखेरि उहाँले माओवादीको हैसियतमा त्यो निर्णय लिनुहोला अथवा एउटा निष्पक्ष संवैधानिक निकायको जिम्मेवार व्यक्तिका रूपमा, यो कुराहरू हेर्नुपर्छ। किनभने त्यसले पनि प्रतिक्रियाहरू जन्माउँछ र भोलिको राजनीतिक परिवेशको निर्माण, राजनीतिक संस्कार र मान्यताको निर्माण त्यसले पनि गर्छ। अनि त्यो भएन भनेदेखि अरू अहिले नसोचिएका परिणतिहरू आउन सक्छन्। त्यसो भएर अहिले र चुनावको बिचमा धेरै अप्ठ्यारा सिँढीहरूलाई पार गर्नु छ। परीक्षणमा छन् यी नेताहरू, संविधानवादलाई यिनीहरूले सधैँ मिच्दै आएका छन्, राज्यलाई लुट्या छन् भागभन्डाका आधारमा, होइन? अनि राज्यका संयन्त्रहरूमा को दलीयकरणले गर्दाखेरि त्यो दलीय स्वार्थलाई पृष्ठपोषण गर्ने अङ्गका रूपमा स्थापित भएको छ। सर्वोच्च अदालतबाट न्याय पाइन्छ कि पाइँदैन भन्ने कुरामा अहिले बहस भइरहेको छ, चिन्ता छ, किनभनेदेखि त्यहाँ पनि दलहरूका प्रतिनिधि छन्, दाताहरूका प्रतिनिधिहरू छन् र त्यो आधारमा न्यायाधीशहरू नियुक्त भएको छन्। त्यसो भएर धेरै हामीले आँखाले देखेको यो एकीकरण दलको जुन घोषणा भएको छ दुईटा दललाई एक बनाउने भन्ने, त्यसको सेरोफेरमा धेरै अप्ठ्यारा परिस्थितिहरू छन् जसलाई हामीले सामना गर्नुपर्छ र एकअर्कासँग जोडिएका छन्, जसले मुलुकको परिस्थितिलाई बढी जटिल बनाउने देखिन्छ।
यो अब दुईवटा गठबन्धन, एउटा वाम गठबन्धन यता लोकतान्त्रिकको अभ्यास भइराखेको छ।
हजुर
यो अवस्थामा यो चुनावमा बहुमत आयो या 2/3 भयो भने मोटिभेसन यसले गर्छ भन्नुभयो होइन।
हजुर
त्योभन्दा अगाडि त अब यो नन कम्युनिस्टहरू जो छन् उनीहरूले पनि त अब एलायन्सको अगाडि बढाउलान्।
हजुर।
टु पार्टी सिस्टमको सम्भावना कतिको देखिन्छ?
होइन, एकदम म अघि पनि मैले भने नीति सिद्धान्तबाट निर्देशित हुने भनेदेखि नेपालमा दुईवटा तिनवटा पार्टी भए काम चल्छ, 200 पार्टी चाहिँदैन होला होइन, त्यसमा प्रतिबद्धताको पनि कुरा हुन्छ। तर अघि पनि मैले भने एउटा पार्टीमा प्रधान विषय के हो भनेदेखि उसको नीति र कार्यक्रम हो। प्रतिक्रियाको केही अंश हुन्छ, अर्को पार्टीले के गरेको छ त्यसको प्रतिक्रिया स्वरूप केही गर्ला, तर मुख्यतः तपाईँले बढाउनुहुन्छ के नीति र कार्यक्रमै बढाउनुहुन्छ। नेपाली कङ्ग्रेसको मैले भने घोषित नीति भनेको संवैधानिक राज संस्था र प्रजातान्त्रिक शक्तिहरूको बीचको सहकार्यबाट नेपाली स्वतन्त्रतालाई, नेपाली राष्ट्रियतालाई, नेपाली प्रजातन्त्रलाई मजबुत गर्ने हो होइन। नेपाली बीपी कोइरालाको मान्यता त्यही थियो। बीपी कोइरालाको डेथ 1982 मा भयो है, त्यसको 24 वर्षपछि उहाँकै भाइको नेतृत्वमा बीपीको राजनीतिक आदर्श सिद्धान्तको त हत्या भयो नि त। नेपाली कङ्ग्रेसले कसको लिगेसी बोक्छ त? बीपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, गणेशमान सिंहको या गिरिजाप्रसाद कोइरालाको? त्यो अहिले नेपाली कङ्ग्रेसले त्यसलाई रिभ्यू गर्ने हिम्मत गरेन भनेदेखि नेपाली कङ्ग्रेसको नियति प्रतिक्रिया एमाले र माओवादीको एकीकरण हुँदैछ भन्ने डरबाट निर्देशित प्रतिक्रिया नै उसको सान्दर्भिकता सङ्कुचित हुन जान्छ। त्यसैले महत्त्वपूर्ण कुरा के हो भनेदेखि चाहे राजतन्त्र र गणतन्त्रको विषय होस्, चाहे धर्मनिरपेक्षता हिन्दू राष्ट्रको कुरा होस्, नेपाली जनताको संलग्नता बिना कुन शक्तिको आडमा र कुन स्वार्थबाट प्रेरित भएर यी नेताहरूले त्यो निर्णय गरे, त्यसलाई जनतामा जनादेश खोज्न अथवा जनमतको रूपमा यो विषयलाई लिएर जाने हिम्मत नेपाली कङ्ग्रेसले गर्छ भने नेपाली कङ्ग्रेसको सान्दर्भिकता स्थापित हुन्छ एउटा पोलिटिकल पार्टीको रूपमा। नत्र भने त्यस्तो त्यो आफ्नो नीति र कार्यक्रमबाटै टाढिएको र त्यसको बारे कुरै गर्न लाज मान्ने पार्टीको नेतृत्वमा कुनै गठबन्धन बन्छ भनेदेखि त्यसको हैसियत के होला?
होइन, यसमा त यसरी पनि हेरौँ न दाजु, अहिलेसम्म कङ्ग्रेसले 63को निर्वाचन 63को जुन जनआन्दोलन पछाडि आजसम्म आइपुग्दा कङ्ग्रेसले माओवादीसँग सँगै रहेर उसले त आफ्नो सिद्धान्तमा फार डिफ्रेन्ट ल्याइसक्यो प्र्याक्टिकल्ली र इभन अरू कन्डिसनमा पनि। यदि ऊ त्यो पुरानो अवस्थामा फर्किने हो भने त उसले अहिले गठबन्धन गर्न लागेका शक्तिहरू र ऊ बिच धेरै अन्तर त देखिँदैन नि, होइन?
होइन, यस्तो छ, मैले के भनेदेखि उसले त्यो एजेन्डा त्याग्ने गर्ने भनेको होइन, तर नेपाली कङ्ग्रेसले नै अहिले उसले गरेको सबभन्दा ठुलो भुल त कहाँ देखियो भनेदेखि माओवादीको एजेन्डालाई उसले बिना शर्त स्वीकार गर्यो अथवा माओवादीको बी टिमको रूपमा गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेसले आफूलाई स्थापित गर्यो। अब अहिले त छर्लङ्ग के भयो भनेदेखि माओवादी त त्यो हैसियतको दल रहन्छ, माओवादी त एमाले भन्दा नि जुनियर रहेछ, त्यही अघि मैले भने त्यसलाई रिभ्यू गर्ने किन लाज मान्नु पर्यो?
एक्ज्याक्टली।
र अर्को कुरा पार्टीले गर्ने होइन, तर कमसेकम जनताको राय त नेपाली कङ्ग्रेस यदि आफूलाई डेमोक्रेटिक पार्टी मान्छ भनेदेखि जनताको राय त्यो बेलामा त्यो बारेमा सुन्नलाई किन अप्ठ्यारो?
एक्ज्याक्टली।
जनताको रायबाट निर्देशित भएर राजनीति गर्नलाई किन अप्ठ्यारो? त्यो गर्दैन भनेदेखि प्रजातान्त्रिक पार्टी हुन सक्दैन। त्यसर्थ ऊ र अरू दलमा पनि यदि त्यसरी मैले भने खालि लेफ्टको विरोध गर्ने हो भनेदेखि त्यसको सान्दर्भिकता त्यसमा मात्रै जोडिन्छ, तर नीति र कार्यक्रम मान्यता लिएर अगाडि बढ्नु भने यो कुराहरू गर्न सक्नु पर्यो उसले
यदि त्यस्तो भयो भने त ऊ पनि त एउटा स्ट्रङ पार्टीको रूपमा फेरि डिजाइन हुन सक्छ।
एउटा पार्टीको रूपमा। किनभने पोलिटिकल पार्टीसँग नीति, कार्यक्रम, इतिहास र भविष्यप्रतिको लक्ष्य हुन्छ भन्ने मान्यता हामी राख्छौँ होइन। त्यसमा त्यो बारेमा स्पष्ट भएर जनताको समर्थन त्यसमा खोज्छ भनेदेखि मलाई लाग्छ त्यो पार्टीको रूपमा स्थापित हुन सक्छ र उसले नेतृत्व गरेको गठबन्धनले एउटा सान्दर्भिकता बोक्न सक्छ।
ठिक। अब हामीसँग यी पार्टीहरू जो अहिले छलफलमा चर्चामा आइराखेका छन्, यो बाहेक पनि दुईटा वाम पार्टीहरू, दुईटा मात्र नभनौँ धेरै वाम पार्टीहरू बाहिरै छन्। त्यसमा विशेष माओवादीसँग टुक्रिएर गएको मोहन वैद्यको टिम होस् या विप्लवको टिम, होइन, उनीहरूको उपस्थितिलाई अहिलेको राजनीतिमा कसरी हेर्नुहुन्छ?
होइन, एउटा त अब यो अलिकति कठिन छ। विप्लव र वैद्य दुवै 12 बुँदे शान्ति प्रक्रियाका हिस्सा हुन्, होइन? उनीहरूको आन्तरिक रूपमा के कति रिजर्भेसन थियो थाहा छैन, तर त्यसलाई स्वीकार गरेर यहाँभित्र आएको हुन् र आइसकेपछि उनीहरूको नेतृत्वसँग मतभेद भएर उनीहरू बाहिर गएको छन्। त्यसो भएर माओवादी नेतृत्वले उनीहरूलाई ल्याउनलाई कतिको ऊ क्षमता राख्छ, ल्याउन सक्छ कि सक्दैन, त्यो एउटा पक्ष हो, होइन? तर अर्को कुरा के भनेदेखि नेपालको राजनीतिले, नेपालको संविधानले 2017 को संविधान, 2072 को संविधानले नेपालमा हिंसाको राजनीतिलाई वैधानिकता दिएको छ, है? त्यो एउटा खतरनाक पक्ष हो। माओवादी सशस्त्र विद्रोहको पृष्ठभूमिबाट आयो, उसलाई शान्ति प्रक्रियामा ल्याउनु राम्रो कदम थियो, तर त्यसो भन्दैमा हिंसाको राजनीतिलाई यति प्रशंसा गरेर त्यसको वैधानिकता स्थापित गर्न खोज्नु संविधान मार्फत त्यो एउटा ठुलो त्यसका परिणामहरू सकारात्मक आउँदैन भविष्यमा। त्यसैले अब विप्लव अथवा वैद्यले त अहिले सशस्त्र विद्रोहको कुरा गर्नुभएको छैन, तर विप्लवको त्यो छ। त्यसले गर्दाखेरि यो प्रचण्डको दायित्व बन्न जान्छ। यदि 12 बुँदे भनौँ अथवा 12 बुँदेसँग जोडेको शान्ति प्रक्रियाप्रति उहाँको प्रतिबद्धता छ भने यो उहाँको दायित्व बन्न जान्छ उनीहरूलाई सम्झाएर र यो हाम्रो लक्ष्य भन्ने कुरामा। तर त्यसमा फेरि धेरै कुराहरू बाहिर आएका छैनन् होला, किनभने विप्लवलाई पनि धेरै कुरा थाहा होला। त्यसले गर्दाखेरि अलिकति कठिन र माओवादी कमजोर बन्नुको कारण त्यो पनि हो, किनभने दुईटा महत्त्वपूर्ण व्यक्तित्वहरू र उनीहरूका अनुयायीहरू बाहिर छन्।
ठिक छ दाजु, यो कार्यक्रमको हामी लास्टमा आइपुगिरहेका छौँ। हामी यो छलफललाई छलफल मात्र भन्दा पनि अब जेसुकै होस्, यसलाई यो गठबन्धन सकारात्मक रूपमा अगाडि बढोस् या नबढोस्, फुटोस् या नफुटोस्, होइन, जसरी अगाडि गइराखे पनि यसमा एउटा मेजर कुरा चाहिँ राजनैतिक दलको चरित्रमा हुनुपर्ने सुधार चाहिँ मेजर कज हो भन्ने मलाई लाग्छ। तपाईँ के देख्नुहुन्छ यसमा राजनैतिक दलले सुधार्नुपर्ने चरित्रहरू के के हो?
होइन, सुधार भने त एउटा के भने उनीहरूको प्रजातन्त्र र संविधानवादका मूल्यहरूप्रतिको प्रतिबद्धता र मान्यता स्थापित हुनुपर्छ, देखाउनु पर्यो उनीहरूले। हामी संविधानभन्दा माथि छौँ, हामी भ्रष्टाचार गर्न पनि हामीलाई छुट छ र हामी कसैप्रति जवाबदेही हुनु पर्दैन। संविधान हामीले बनायौँ, कसैलाई पनि कुनै डिबेट गरेनौँ, त्यो पनि ठिक छ भन्ने मान्यता राख्न पाउँदैनन्। त्यसो भएर अहिले निर्वाचनमा जानु भनेको जनताप्रति जवाबदेही बनेर जानुपर्छ, नत्र भनेदेखि हो जनताले चारवटा एकदमै नराम्रा मान्छेहरू गयो भने चारवटा मध्ये ती नराम्रो मध्ये एउटा राम्रोलाई चुन्नुपर्ने हुन्छ।
सुन्नुपर्छ।
तर मलाई लाग्छ यो अहिलेको अवस्थाको जुन राजनीति छ त्यसमा यी नेताहरू पहिलोचोटि जवाबदेही बन्नुपर्ने वातावरण पनि आउन सक्छ र जवाबदेही बनेन भनेदेखि फेरि अस्वीकार हुन जान्छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अघि मैले भने, यो 12-11 वर्षको राजनीति विदेशबाट सञ्चालित राजनीति, आयातित एजेन्डाहरूबाट निर्देशित राजनीतिको रिभ्यू गर्न उनीहरू तयार छन् कि छैनन्, त्यो रिभ्यू गरे भनेदेखि नेपाली जनताले नेपालका राजनीतिक नेताहरूलाई मुलुकप्रति र नेपाली जनताप्रति वफादार भएको निष्कर्ष चाहिँ निकाल्न सक्छन्। अहिले नेपाली जनताहरूलाई त्यसबारे आशंका उत्पन्न भएको छ।
दाजु, व्यस्तताका बावजुद जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विश्लेषक युवराज घिमिरे। आजको माउन्टेन फोकसमा हामीले विशेष गरी वाम गठबन्धन सँगै त्यसको प्रतिक्रिया स्वरूप आएको लोकतान्त्रिक गठबन्धन र यसले देशको राजनीतिमा ल्याउने परिवर्तनका विषयमा कुराकानी गर्यौँ। आजका लागि माउन्टेन फोकसको समयसीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।